पैसा कमाउनु नपरेको जिन्दगीमा धेरै कुरा गर्न सकिन्थ्यो होला जस्तो लाग्छ कि मलाई आफैले भने कि हामी कति मान्छे कति छौँ, हामी जसले हामी चाहिँ रोजीरोटीको लागि होइन, पैसा कमाउनुको लागि नै पनि हामी दौडिँदा दौड्दै हाम्रो समय चाहिँ सकिन्छ नि त। अनि कस्तो यो मलाई यो स्केच एकदम राम्रो लाग्यो कि कस्तो बाँधिएको छ कि उनीहरू पैसाको लागि बाँधिएको छ होइन। त्यहाँभित्र कति कुराहरू छ अनि धेरै कुराहरू थियो, एकदम इस्युको कुराहरू छन्, गइरहेछ, प्लेन उडिरहेछ, त्यहाँ हाम्रो गभर्मेन्टको पोलिसी बनाउने मान्छे त्यसरी बसिरहनु भएको छ है। उसले गजबले के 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 बनाइदियो कि, अनि बनाइदिएपछि यसो जर्नलिस्टहरूमा पनि यसो हेरेको मेल फिमेल दुवै बनाइदियो, सबै गरिदियो, ओहो ल राख्यो राख्यो।
नेपालको झन्डा पनि राखिदिएछ।
अनि मलाई एकदम राम्रो लाग्यो कि ल ठिकै छ, यसलाई चाहिँ ओके भनेर यो कुरा चाहिँ मैले गरेको। अब अलिकति म ब्याकग्राउन्डमा जाँदाखेरि चाहिँ त्योभन्दा अगाडि चाहिँ मलाई पनि त्यत्रो कन्सर्नको विषय थिएन। 2002मा, सन् 2002मा चाहिँ के भयो भन्नुहुन्छ भने एक दुईवटा कुराहरूमा म चाहिँ त्यति बेला युएन वुमेनमा पार्ट टाइम मिडिया कन्सल्टेन्ट थिएँ। अहिलेको युएन वुमेन त्यति बेला चाहिँ युनिफेम थियो कि। अनि त्यहाँ चाहिँ के भयो भने सरुले एकपल्ट मलाई, सरू जोशी श्रेष्ठ यहाँले चिनिहाल्नुहुन्छ, उसले के भन्यो भने बबिता एउटा चाहिँ यो हाम्रो महिलाहरू वैदेशिक रोजगारीमा गएको महिलाहरूको सुरक्षाको बारेमा उहाँहरूसँगको अलिकति मिडिया क्याम्पेन चाहिँ गर्नु पऱ्यो एउटा भनेर भन्यो। म चाहिँ त्यसको लागि एकदमै महिलाहरू वैदेशिक रोजगारीमा जानुपर्छ भन्ने विषयको चाहिँ एकदम एगेन्स्टमा थिएँ क्या त्यति बेलासम्म होइन। मलाई चाहिँ के लाग्थ्यो भने कहाँ महिलाहरू त्यो गएर बच्चाहरूको बिजोग हुन्छ, सोसियल कस्टको कुराहरू अलिअलि बुझेको सुनेको होइन, यो महिलाहरूलाई जाने कुरामा यो फुकुवा त्यति बेला चाहिँ कस्तो ब्यान्ड थियो नि त, महिलाहरू जान पाउँदैन थियो, यो कुरामा त हुँदै हुँदैन भनेर उसको र मेरो एकदमै आर्गुमेन्ट भयो। त्यो भन्दाखेरि उसको र मेरो म चाहिँ फेरि लजिकले कन्भिन्स हुने मान्छे हो होइन। त्यो गर्दाखेरि सरूले मलाई कन्भिन्स गर्यो कि, किनभने महिलाहरू त गएर बच्चाहरू मात्रै बेपत्ता भएको छैन नि त, राम्रो स्कुलमा बच्चाहरूलाई बोर्डिङ स्कुलमा पढाएको पनि छ नि त इङ्ग्लिस स्कुलमा भन्ने खालको यस्तो यस्तो कुरा हुँदै हुँदै जाँदाखेरि अँ ठिकै छ, यसको विविध पाटाहरू हेरौँ न त। ल मिडिया क्याम्पेन त गर्ने भयो होइन, तर मिडिया क्याम्पेन गर्नलाई के छ त, यसको के छ त, कुरो चाहिँ के हो त भनेर एक हप्ताको मिडिया मोनिटरिङ गरौँ भन्ने भयो कि। मैले एक हप्ताले पुग्दैन 15 दिनको गरौँ भने, 15 दिनको पुग्दैन एक महिनाको गरौँ भने हामी एक महिनाको मिडिया मोनिटरिङ गऱ्यौँ होइन। र मिडिया मोनिटरिङ प्रिन्ट मोनिटरिङ गर्दाखेरि के देखियो भन्नुहुन्छ भने धेरै स्टोरीहरू चाहिँ हात काटेको होइन, खुट्टा भाँचिएको, अनि त्यस पछाडि चाहिँ अङ्गभङ्ग भएको भनौँ न, अङ्गभङ्ग भएको पुरुषहरूको सवालमा, अनि यस्तो यस्तो खालको उनीहरूलाई ठगीमा परेको, अनि महिलाहरूको सवालमा चाहिँ नि सेक्सुअली एक्सप्लोइटेड भएको, अनि उहाँहरूलाई चाहिँ नि जान नै गाह्रो भएको, घर परिवार विखण्डनमा भएको, यस्तो यस्तो खालका कुराहरू चाहिँ आए, आउनु चाहिँ आउँदो रहेछ। अनि त्यसपछि त्यसलाई हामीले एनालाइसिस गऱ्यौँ कि। अनि एनालाइसिस गर्दाखेरि के देखियो भन्दाखेरि मैले नै एनालाइसिस गरेँ, गर्दाखेरि चाहिँ सरले पनि गर्यो, गर्दाखेरि चाहिँ के देखियो भने सफल स्टोरी चाहिँ एकदमै कम आएको के होइन, सफलताको कथाहरू चाहिँ आउँदैन आउँदो रहेछ। किनभने म चाहिँ एकदम सफल भएँ, मैले गएर एकदम राम्रो पैसा कमाएँ, यस्तो यस्तो गरेँ, आएर चाहिँ मैले घर बनाएँ, मैले बच्चा स्कुल पढाएँ भन्ने मान्छे चाहिँ कान्तिपुरसम्म, नागरिकसम्म, गोर्खापत्रसम्म पुग्दैन रहेछ क्या, हिमालसम्म पुग्दैन रहेछ कि। अनि कस्तो मान्छे पुग्दो रहेछ भन्दाखेरि मलाई अन्याय पर्यो होइन, मलाई चाहिँ गाह्रो भयो, मलाई चाहिँ यस्तो यस्तो भयो, म अन्यायमा परेँ, म ठगेँ भन्ने मान्छे चाहिँ मिडियासम्म पुग्दो रहेछ, किनभने उसले न्याय पाउँछु कि भनेर पुग्दो रहेछ कि। अनि भनेपछि त राम्रो स्टोरी त आएकै छैन। अनि मिडियाले न्यारेटिभको हामीले जुन कुरा गऱ्यौँ नि, अनि एकदमै नेगेटिभ नेगेटिभ नेगेटिभ, र मलाई पनि त्यसको छाप के परेछ भन्दाखेरि होइन वैदेशिक रोजगारी भनेको त महिलाको लागि त हुँदै हुँदैन, खत्तमै छ, अरूहरूको लागि पनि सकेसम्म हुँदैन, तर महिलाको लागि त झन् हुँदैन भन्ने खालको छाप त मिडियाले त मलाई पनि बनाएको रहेछ होइन। त्यो रियलाइजेसनका साथ हामीले के गर्यौँ भन्दाखेरि हामीले चाहिँ नि केही कुराहरू चाहिँ हामीले त्यो सिरिज अफ छलफलहरू गऱ्यौँ होइन। अनि त्यस पछाडि त्यति बेला खाडी मुलुकमा जाने महिलाहरूलाई प्रतिबन्ध लगाएको थियो, खाडी अनि भारत हुँदै जाने त्यस्तो यस्तो थियो। अनि त्यो गर्दाखेरि चाहिँ कस्तो भइदियो भन्नुहुन्छ भने हामीले, म अहिले पनि सम्झिन्छु, हामीले एकदमै छलफलहरू चाहिँ धेरै नै गऱ्यौँ कि त्यति बेलाको एक्सपर्टहरू को को हो होइन, त्यति बेला अलिकति कस कसले लेख्न सक्छन्, कस कसले बोलिरहेछ, एकदमै थोरै मान्छेले बोल्थ्यो। डाक्टर गणेश गुरुङ बोलायौँ हामीले, गणेश गुरुङ, आर्जु देउबा, त्यति बेला उहाँले काहीँ काहीँ बोल्नु भएको थियो, एक दुईवटा के के लेख्नु भएको थियो है डाक्टर आर्जु देउबा। अनि त्यसपछि यस्तै यस्तै खालको 5-7 जनाको ग्रुप। अनि त्यति बेला फेरि साहना प्रधान हुनुहुन्थ्यो त्यति बेला, उहाँले चाहिँ होइन फोरेन एफेयर्स मिनिस्ट्रीबाट उ गरिरहनु भएको, यस्तो यस्तो खालको ग्रुपहरू मान्छेहरू बोलाएर हामीले यस्तो यस्तो गर्न लागेछौँ, हामी गर्न सक्छौँ होला के छ, उहाँहरूको आइडिया पनि लियौँ। अनि आइडिया लिइसकेपछि मिडियाको साथीहरूसँग पनि हामीले सिरिज अफ छलफल गऱ्यौँ कि। अनि गरिसकेपछि एउटा ग्रुप अफ पिपुल बनायौँ हामीले, एउटा रोस्टर बनायौँ। अनि त्यो रोस्टर बनाइसकेपछि त्यति बेला गरेको मेहनतको त कुनै उनै छैन। अनि कस्तो भइदियो भन्नुहुन्छ भने त्यो मेहनत गरेर हामीले के गर्यौँ, सबैलाई एउटा एउटा टिओआर पनि बनायौँ होइन, टिओआर कसले के लेख्ने भन्ने खालको कुरा के, अनि के के कुरामा लिमिट हुने भन्ने खालको कुरा टिओआर बनायौँ। अनि त्यो गर्दै जाँदाखेरि चाहिँ एक दुईवटा प्रिन्टमा पनि, के अरे सरी इलेक्ट्रोनिकमा पनि अनि प्रिन्ट मिडियामा पनि त्यस्तै खालको गऱ्यौँ। अब हामीलाई बोलिदिने कसले त, लेख्न त ल साथीहरूले यता त लेख्नु हो होइन, अब टेलिभिजनमा बोल्ने त मान्छे नै नपाउने, अरू त अरू यहाँ आउनु भएको छैन विजय राई श्रेष्ठ आजभोलि कत्रो एडभोकेट उहाँ होइन, वैदेशिक रोजगारको, उहाँलाई मैले सरूको साथी भएर चिन्थेँ किनभने उहाँ चाहिँ धरानको। अनि धरान चाहिँ अनि विजयजीलाई मैले फोन गरेँ, विजयजी हामीले यस्तो यस्तो गर्न लागेछौँ, तपाईँले अलिकति बोलिदिनु पऱ्यो भने विजयजीले के कुरा गर्नुभयो बबिताजी, तपाईँले नङ्ग्याउनु खोज्नुभएको, कम्तीमा मलाई त त्यस्तो नगर्नुहोस् न भन्नुभयो कि।
किनभने उहाँ मिडियामा आउनु भनेको नाङ्गिने भन्ने त्यति बेलाको त्यो थियो कि हामीले हाम्रो कुरा भन्ने, पर्सनल कुराहरू भन्ने, गोपनीयता भङ्ग हुँदैन, म बाहिरबाट काम गरेर आएको भनेपछि मलाई हेर्ने दृष्टिकोण के हुन्छ भन्ने हो नि त क्वेसन त होइन, त्यहाँ थियो कि। अनि मैले हे विजयजी राम्रो राम्रो कुराहरू गर्ने नि भनेर के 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 गरेर उहाँलाई कन्भिन्स गरियो होइन, उहाँ काहीँ गएर बोल्नुभयो है। अनि त्यस पछाडि हामीले सिरिज अफ हुन्छ नि बाहिर गयौँ, म आफै धरान गएँ, धरानमा कति मान्छेहरू भेटेँ, कति महिलाहरू भेटेँ होइन, कस्तो राम्रो राम्रो काम गरेको। एकजना कस्तो भन्नुभएको थियो नि, एकजना बुढी बुढी हुनुहुन्थ्यो कि उहाँ चाहिँ नि अलिकति एज 58 यस्तो कति थियो, मलाई गभर्मेन्टले अब जान दिँदैन, म त जान चाहन्छु भन्नुहुन्थ्यो। उहाँले यति धेरै उहाँले देखाएको औँठीहरू देखेर त यस्तो लोभ लागेको होइन, कस्तो भने उहाँले चाहिँ यति धेरै, उहाँले घरमा ठुलो परिवार रहेछ, अनि त्यसपछि जसको पनि काम गरिदिने कि, बुहारीको काम गर्दै उसको नातेदार आउँछ, के हुन्छ के हुन्छ, उसले त बक्सिस दिइहाल्दो रहेछ एउटा औँठी हेर्नु है। अनि फेरि अर्को आउँछ, अर्कोले मोतीको माला दिँदो रहेछ, अर्को आउँछ अर्कोले, उहाँको त गिफ्टहरू कस्तो भन्नुहुन्छ भने यस्तो राम्रो राम्रो होइन। त्यो चाहिँ उहाँको उसमा थियो, खाडी मुलुकमै थियो कुनै ठाउँमा, एकदम धनी परिवारको रहेछ। अनि उहाँको चाहिँ यति धेरै गिफ्टहरू के टक्क यसमा राख्नुभएको, लोभै लाग्दो, कामै गर्न जाउँ जाउँ लाग्ने खालको के हुन्छ नि। आखिर राम्रो कुराहरू पनि रहेछ नि त कति कुराहरू होइन। तर कति महिलाहरू हुनुहुन्थ्यो जसको चाहिँ त्यो केस स्टडी पनि थियो। अनि ओहो मैले कस्तो थियो आज किताब ल्याउन ठ्याक्क ठिक्क पारेको थिएँ। अनि अरू चाहिँ कति केस स्टडीहरू कस्तो भइदियो भन्नुहुन्छ भने एकदमै भल्नरेबल के, जाँदा जाँदै किन इन्डियाबाट जानुभयो, त्यो लाने मान्छेले नै बाटैबाट नै उसलाई उहाँलाई त्यो भल्नरेबिलिटी होइन, त्यस्तो खालका कुराहरू पनि भयो। अनि हाम्रो चाहिँ कस्तो भइदियो भन्नुहुन्छ भने के गर्दा चाहिँ सफल हुँदो रहेछ, के गर्दा असफल हुँदो रहेछ भन्ने खालका कुराहरू चाहिँ आए। र त्यो आइसकेपछि पछि फेरि हामीले आएपछि 11 देखि 13 सम्मको अर्को सञ्चार अभियान पनि हामीले गऱ्यौँ होइन। त्यति बेलासम्म चाहिँ के भइसकेको थियो भने एउटा ठुलो फड्को मारिसकेको थियो कि त्यति बेला पहिला चाहिँ बिट पनि थिएन होइन। त्यसपछि हाम्रो साथीहरूले पत्रकारितामा पनि फोरेन एफेयर्स बिटहरू भयो, होम कार्कीहरू पछि फोरेन एफेयर्स बिट हेरेरै कति चर्चित हुनुभयो होइन। अहिलेसम्म पनि हामीले हेर्दाखेरि कति अनुहारहरू हुन्छन् जो चाहिँ होइन उहाँहरू फोरेन एफेयर्स भन्छु, सरी यो माइग्रेसन, फोरेन लेबरको माइग्रेसन हेरेर नै त्यो गर्नुभएको, त्यस्तो पनि हाम्रो भयो है।
वैदेशिक रोजगार।
अब त्यो यो किताब मैले यो किताब ल्याउन ठिक्क पारेको थिएँ, किताब ल्याउन बिर्सेँ। अनि त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि यो किताब मैले हिजो मात्रै फोटो खिचेर के यस्तो पनि चाहिने रहेछ भनेर हिजो मात्रै फोटो खिचेको थिएँ कि यो। अनि जति पनि आर्टिकलहरू आए त्यो आर्टिकलहरूलाई चाहिँ हामीले यसरी गरेर हाम्रो एउटा बुक निकाल्यौँ कि त्यो यो किताब अहिले कति छ, अलिकति दुई तिनवटा चाहिँ मसँग पनि छ, यसलाई इङ्ग्लिसमा पनि गऱ्यौँ, नेपालीमा पनि गऱ्यौँ होइन। र त्यति बेला चाहिँ हाम्रो धेरै कुराहरू विभिन्न क्षेत्रमा जस्तो डिप्लोमेटिक मिसनहरूको भूमिका के हुने देखि लिएर केस स्टडीको कुराहरूदेखि लिएर होइन, नेक्सस यो ट्राफिकिङ र माइग्रेसनको नेक्ससदेखि लिएर धेरै कुराहरू चाहिँ हामीले गऱ्यौँ। र अलि अगाडिकै कुराहरू छन् होइन, हाम्रो कति कुराहरू छ कि यति कुराहरू छ कि हाम्रो कथा पनि छ, व्यथा पनि छ। कथा भनेको त राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ, स्टोरीहरू भने सक्सेस पनि हुन्छ, फेलियर पनि हुन्छ होइन। त्यो सबै कुराहरू चाहिँ त्यो ब्याकग्राउन्डबाट आउँदाखेरि चाहिँ कस्तो भइदियो भन्नुहुन्छ भने त्यही बिचमा एनएनएसएम पनि गठन भयो। र एनएनएसएममा पहिला सुरुमा त 6-7वटा सातवटा अर्गनाइजेसन जस्तो लाग्छ मलाई होइन, नेपालमा 9वटाबाट हामीले सुरु गरेको। अनि त्यति बेला म पनि एक्टिभै थिएँ, ल हामी आइरहन्थ्यौँ गर्थ्यौँ। आजभोलि चाहिँ साथीहरू आउनुहुन्छ, मैले त कति नयाँ नयाँ उयोहरू भइरहेको हुन्छ, ल है ल हाम्रो सपोर्ट छ भन्ने। अनि तर हाम्रो चाहिँ रचनाजी अहिले आइपुग्नु भएको छैन, रचनाजीले गर्नुहुन्छ यहाँ चाहिँ, यहाँ रिप्रेजेन्ट उहाँले गर्नुहुन्छ। अनि त्यो भइसकेपछि के भयो त भन्दा अब अहिले त्यति बेला भन्दा चाहिँ अहिले चाहिँ झन् अब घरै पछिको स्टोरीहरू भयो नि त, हामी सबैको नै छ होइन, सबैको नै घरै पछिको स्टोरी छ। र वैदेशिक रोजगारी त्यस बिचमा बिटहरू बन्यो, त्यो सबै कुराहरू भइहाल्यो। अर्को चाहिँ के छ भने मिडियाले सबैभन्दा बढी प्राथमिकता दिने विषय चाहिँ अहिले पनि अपराध र यौन भन्छ क्या, इन्टरनेसनली पनि सेक्स र क्राइमको चाहिँ सबैभन्दा बढी चाहिँ अहिले पनि दिइरहने हो होइन। र त्यो दिँदाखेरि चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने यो अपराध र यौनको विषयलाई हेर्दाखेरि चाहिँ आप्रवासनभित्र चाहिँ यो सबै दुइटै कुरा चाहिँ एकदमै धेरै पाइन्छ। मैले तिनवटा कुराहरू भनेँ होइन। र यसको चाहिँ के हुन्छ, यसको चाहिँ तिनवटा पक्षबाट पाइन्छ। एउटा चाहिँ अनि अर्को पक्षहरू चाहिँ के छ भन्दाखेरि मानवीय पक्ष यसमा भयो, आर्थिक र सामाजिक, हाम्रो तिनवटा पक्ष चाहिँ महत्त्वपूर्ण छ यसमा। एउटा चाहिँ मैले भन्नै पर्दैन, यसमा लामो उनी नगरौँ होइन, आर्थिकको कुरा भयो भइहाल्यो, सामाजिक कुराहरू भयो, त्यस पछाडि मानवीय कुराहरू भयो। अब अहिले मैले छोटकरीमा यहाँहरूलाई भन्दाखेरि हाम्रो आम ट्रेन्ड कस्तो छ त, जनरल ट्रेन्ड के छ त भन्दाखेरि मिडियाले वैदेशिक रोजगारीका एकदमै विभिन्न पाटाहरूलाई चाहिँ समेटेको छ। जस्तो पहिला चाहिँ अलिकति फरक हुन्थ्यो, तर आजभोलि चाहिँ बिट होस् नहोस् अरूले पनि होइन विभिन्न उसबाट चाहिँ गर्ने गरेको छ। र यसमा चाहिँ अब सर्वसाधारणले भोग्नु परेका दुःख पाएका, सफलता असफलता, नीतिगत कानुनी सबै कुराहरू चाहिँ यसमा छ। परिवारले चुकाउनु परेको मूल्यका कुराहरू पनि छन् होइन। र मुख्य लेखदेखि लिएर हाम्रो स्पेसको कुरा गर्दाखेरि समाचार, टिप्पणी, सम्पादकीय सबै कुराहरूमा आएको छ। र अहिले पछिल्लो चरणमा त हामीलाई थाहा छँदैछ यतिसम्म कि यो भिजिट भिसामा जानेहरूको त्यत्रो ठुलो करप्सनको भयो, अहिले पनि कति होइन उहरू भइरहेको छ, त्यो पनि त वैदेशिक रोजगारीसँगै सम्बन्धित छ नि त, काम गर्न जाने क्रममै त्यो लेभलसम्म पनि पुगेको छ। र यसको चाहिँ एकदमै अब असुरक्षित चालबाट जाँदा चाहिँ एकदमै धेरै धेरै दुःखहरू भोग्नुपर्नेछ। र हाम्रोको फेरि पहिला सुरुमा हाम्रो मिडिया क्याम्पेन गरिसकेपछि एक किसिमको मोमेन्टम जस्तो बन्यो अनि खुल्यो के त्यति बेला होइन, खुल्यो।
खुलिसकेपछि एउटा च्यानल उसबाट गइरहेको थियो। अब फेरि के गरिदियो भन्दाखेरि केही घटनाहरू भयो। त्यति बेला चाहिँ कामी शेर्पाको अगाडिको उसको घटना थियो होइन। उहाँले चाहिँ उहाँ सेक्सुअली एक्सप्लोइट हुनुभयो र माथिबाट हाम फालेर उहाँले चाहिँ घरबाट हाम फालेर बित्नुभएको, त्यस्तो खालको घटनाबाट बन्द गराएको थियो। पछि गएर अनि फेरि यो मिडिया क्याम्पेनहरू भयो, के के भयो, ओपन भयो। तर ओपन भइसकेपछि के हो त, केही सेक्सुअल एक्सप्लोइटेड भएको महिलाहरू आउने आएपछि अनि फेरि बन्द गरिदियो। बन्द गरिदिएपछि के भयो भने हाम्रो फर्मल च्यानलै प्रयोग गर्न जान नपाएपछि इन्फर्मल च्यानलबाट जाँदाखेरि उहाँहरू त झनै पटक पटक भल्नरेबल हुने खालको त्यस्तो खालको सिचुएसनहरू पनि भयो होइन। र अर्को चाहिँ के हो भन्दाखेरि अब सफलताका कथाहरू पनि हाम्रो धेरै हुँदो रहेछ। रेमिटेन्सले परिवार धानेको, मुलुकलाई आर्थिक योगदान दिएको धेरै कुराहरू चाहिँ अब आउनु थालेको छ। र अर्को चाहिँ रेमिटेन्सको सदुपयोग कसरी भइरहेछ, हुनुपर्ने कुरा के हो भन्ने खालको कुराहरू पनि अझ डेप्थमा चाहिँ आउन सकेको छैन। हाम्रो चाहिँ आउने खर्च गर्ने अनि फेरि सुटकेस बोक्ने जाने जस्तो यस्तो यस्तो खालको घटनाहरू चाहिँ अब धेरै भइरहेको छ र जसरी आएको छ त्यसै गरी मिडियामा पनि गइरहेको छ होइन। अब मैले चाहिँ एउटा यौन समाचार हो कि यो सामाजिक मूल्य हो भन्ने कुरा चाहिँ एउटा राखेको थिएँ। अहिले चाहिँ कस्तो छ भने महिलाहरूको सवालमा चाहिँ धेरै जसो कस्तो खालको घटनाहरू आइरहेछ त भन्दाखेरि पति विदेशमा छ, यो केही शीर्षकहरू पनि हो होइन, पत्नी चाहिँ पराई पुरुषसँग होटेलमा भन्ने खालका यस्ता खालका शीर्षकहरू के सबै महिलाहरू त्यस्तो छ त? कति महिलाहरू छन् जसले चाहिँ के गर्छ त भन्दाखेरि जसले चाहिँ नि सासु ससुरा हेरेको छ, बच्चाहरू हेरेको छ होइन, जसले चाहिँ बिहानदेखि बेलुकासम्म घाँस दाउरा घरको काम सबै गर्दा गर्दा जसलाई फुर्सदै छैन, त्यस्तो मान्छेको स्टोरी नै आएको छैन क्या हाम्रो। अनि कस्तो मान्छेको स्टोरी आयो भन्दाखेरि लिमिटेड मान्छेहरू जसले चाहिँ नि जसको चाहिँ यस्तो खालको स्टोरीहरू आउने होइन। पति विदेशमा भएकी महिलालाई गाउँलेले अर्कैको जिम्मा लगाए भनेर भन्यो होइन, ऊ किन गएको थियो होला? यसको पनि एकदमै ठुलो कुरा रहेछ क्या। यसको ठुलो कुरा के हो भन्नुहुन्छ भने अब अस्ति एकजनाले भनिरहनु भएको थियो के बिजुलीको बत्ती बिजुली बनाउनु पर्यो, आफूले आउँदैन मान्छे बोलाउनै पर्यो होइन, पानीको खै के बिग्रिन्छ, धारा बिग्रिन्छ, मान्छे बोलाउनै पर्यो, पुरुषै हुन्छ प्रायः त्यस्तोमा। त्यस्तोमा कि त हाम्रो महिलाहरू राख्नु पर्यो, हुनु पर्यो ठाउँ ठाउँमा, त्यो एक्सपर्टिज पनि चाहिने रहेछ के। अब गाउँघरमा छैन नि त, सहरमै छैन भनौँ न, हाम्रै बिजुली पानी के के गर्नुपर्ने पुरुष आउँदैन त बनाउनलाई होइन। अनि कोही मान्छे आउने बित्तिकै गाउँलेले के भनिदिने भने ल आज पनि आयो भोलि पनि आयो, पक्कै यसको त केही न केही छ भनिदिने, ढोकै थुनिदिने, त्यस्तो पनि रहेछ क्या। अहिले चाहिँ एकदम त्यस्तो बढाएको छ। अनि आज आयो भोलि आयो अनि त्यो बनाइदियो, बनाइसकेपछि मान्छेको एक किसिमको कनेक्सन त हुन्छ नि, अनि के छ तपाईँको सन्चै छ भने आउनुहोस् न एक कप चिया खाएर जानुहोस् न भन्दा पनि मलाई बात लाग्यो भन्ने मान्छे पनि भेटेँ क्या मैले, त्यस्तो पनि एकदमै धेरै रहेछ कि। अब त्यो भन्ने हाम्रो कति ठुलो कुरा छैन, हामीले यसरी हेरेकै छैन नि त। टेक्निसियनहरू महिला होस् त गाउँमा महिलै बोलाउँछ क्या उसले, पुरुष किन बोलाउँछ त, बोलाउँदैन नि त होइन। तर हाम्रो त त्यस्तो खालको महिलाहरू नै छैन। त्यसले गर्दा यस्ता यस्ता खालका कुराहरू पनि मैले नयाँ अहिले हाम्रो भाष्यको कुरा गर्दाखेरि हाम्रो सायद यो राइटिङमा कहिले पनि आएको छैन। यो चाहिँ मैले गर्दा गर्दा अस्तिको दिन मात्रै एकजना महिला भेटेर त्यही चियावालामा हामी बसेर कुरा गरिरहेको थियौँ, अनि उसले भन्यो कि मलाई मान्छेहरूले यस्तो यस्तो गर्यो भने किन भन्दा त बिजुली बनाउने मान्छे आउँथ्यो होइन, अब त्यो महिला भएको उसले महिला नै बोलाउँथ्यो भने यस्तो कुराहरू हामीले पनि सायद हाम्रो राइटर मार्फत आउनुपर्छ कि त्यो ठाउँमा हामीले त त्यस्तो बनाउनु पर्ने रहेछ नि त। अनि विदेशमा रहेका श्रीमानका श्रीमतीहरू परपुरुषसँग किन लाग्छन् भन्ने खालका यस्ता खालका कुराहरू पनि छन् होइन। अब कस्तो छ भन्दाखेरि धेरै कुराहरू सेक्स सम्बन्ध विच्छेद, वैदेशिक रोजगारसँग रिलेटेड कुराहरू यस्तो यस्तो आइरहेको छ, तर त्यसको ब्याकग्राउन्ड स्टोरी के हो भन्ने चाहिँ आएको छैन कि गयो गयो ठिक छ त होइन, तर त्यस अगाडि त्यस पछाडि के के कुराहरू भयो भन्ने कुराहरू चाहिँ हाम्रो त्यसको पछाडिका कारणहरू चाहिँ हाम्रो एकदमै कम आउने रहेछ क्या। अब अनि मैले चाहिँ यस्तो खालका मैले केही कुराहरू मैले आफूले भनेको होइन है, यो मिडियाले भनेको भनेर देखाउन खोजेको होइन। अब यस्तो स्केचहरू मिडियाले दिँदा चाहिँ कस्तो भइदिँदो रहेछ भन्नुहुन्छ भने हेर्नु त ल त्यो गरेको छ होइन। अनि यसको अझ मैले उतातिर गएर चाहिँ अँ बाबु सुताइरहेको छु के गरिरहेको छु भनेर यसमा भनेको छ क्या, त्यो स्केचको पछाडि चाहिँ होइन कुनै एउटा कुनै अनलाइनमा आएको छ, अनि उसले अब यो अर्को मान्छेसँग बसिरहेको छ, अनि श्रीमानले चाहिँ सोध्छ त्यहाँबाट फोन आइरहेको छ बाबु सुताइरहेको छु भनेर उसले त्यहाँ पछाडि भनिरहेको छ क्या, त्यो चाहिँ छुट्यो होइन। यस्तो यस्तो खालको कुराहरू भइदिँदाखेरि के हुँदो रहेछ भने बाहिर बस्ने पुरुषहरूलाई उनीहरूको मानसिकता के हुँदो रहेछ, मेरो श्रीमती पनि यसै गरी बसेको छ होला भनेर त्यो हामीले न्यारेटिभ सेट गरिदिँदो रहेछ क्या उनीहरूलाई होइन। अनि उनीहरूले त्यही सोच्दै आउँछ। अनि परिणाम के भयो त भन्दा यता कतै लेखा होला, पछि म त्यो देखाउँला। अनि धनकुटामा आउने बित्तिकै एकजना पुरुषले आउने बित्तिकै सबभन्दा पहिला श्रीमतीको हत्या गर्यो होइन। हत्या पनि कसरी गर्यो भने अब उसको अब भनौँ न सेक्सुअल अर्गान काटिदियो कि है, त्यसरी हत्या गर्यो। अब कहाँबाट केही सुनिरहेको थियो, यतातिर मिडियाले पनि त्यही गरिरहेको छ, उसले सुनिरहेको पनि त्यही छ भनेपछि सबभन्दा पहिला पहिलो भिक्टिम चाहिँ के भयो, भिक्टिम मात्रै होइन मर्डरै भयो होइन। यस्तो यस्तो खालको के हामीले गरिदिएको न्यारेटिभले के हुँदो रहेछ त भन्ने खालका कुराहरू होइन, हामीले दिएको हाम्रा शब्दहरूले मान्छेलाई कति असर पार्दो रहेछ, कति ठुलो प्रभाव पार्दो रहेछ भन्ने खालको कुरा हो। महिला र पुरुषको समाचारमा भिन्नता चाहिँ के देखिन्छ भने पुरुषहरूको बारेमा आउने समाचार चाहिँ वैदेशिक रोजगार कम्पनीबाट उनीहरू ठगिएको होइन, म अघि पनि भने विदेश गएर दुःख पाएको, एउटा कामको लागि भनेर जाँदा अर्को काम गर्नु परेको, काम गरेको ठाउँबाट पैसा नपाएको, कारखानामा काम गर्दा अङ्गभङ्ग भएको, अनि महिलाहरूको बारेमा चाहिँ यौन शोषणमा परेको, तलब नपाएको, बलात्कार भएको, बच्चा च्यापेर फर्किएको, अर्काको बच्चा त्यही उ गरेर होइन, अनि स्वदेश फर्किने बित्तिकै यौन शोषणमा परेका, विदेशमै आत्महत्या गरेको, यस्तो यस्तो खालको घटनाहरू चाहिँ हुँदो रहेछ। अनि बाहिरबाट आएको भन्ने बित्तिकै फेरि हाम्रो न्यारेटिभ, हाम्रो चाहिँ हाम्रो दृष्टिकोण पनि कस्तो हुँदो रहेछ भने धरानमा पनि मैले एकजना बहिनी भेटेको थिएँ, दिदी म त यहाँ चाहिँ त्यहाँ चाहिँ मलाई सबैले रेस्पेक्ट गर्यो, म साउदीमा काम गरेर आएको होइन, मलाई सबैले रेस्पेक्ट गर्थ्यो, त्यहाँ महिलाहरूलाई रेस्पेक्टै गर्छ, धरानमा आएपछि मलाई पटक पटक मलाई चाहिँ नि भर्बल्ली म त रेपै भए जस्तो भएँ। किन भन्दाखेरि यङ केटी त्यति बेलाको कुरा है, यो मैले कहिलेको कुरा गरिरहेको छु भने 2011को कुरा। अनि उसले चाहिँ के भन्थ्यो भने म त्यहाँबाट काम गरेँ, आफ्नो दुःख सुख गरेर आएँ, यहाँ आइसकेपछि ए यो त विदेशमा काम गरेर आएको, यो गतिली होला र यो चोखी होला र भन्ने शब्द उहाँले नै भनेको होइन। यस्तो खालको शब्दहरू चाहिँ पटक पटक मैले सुन्न पऱ्यो भन्ने खालको कुराहरू गरिरहेको थियो कि। भनेपछि हाम्रो दृष्टिकोणहरू कस्तो छ भन्ने खालको कुराहरू चाहिँ यसबाट पनि हामीले पाउन सक्छौँ। अब अर्को कुरा चाहिँ के छ त भन्दाखेरि हाम्रो एकदमै गम्भीर, तपाईँहरूमध्ये कतिले ट्राफिकिङको होइन उयोहरू गरिरहनु भएको छ, एकदमै नेक्सस छ कि यसको वैदेशिक रोजगार मानव यस्तो ठुलो नेक्सस छ यसको होइन। अन्तर सम्बन्ध हुनुपर्ने अन्तर मात्रै भयो, अन्तर पनि हो यो चाहिँ अन्तर हो, तर अन्तर सम्बन्ध पनि यति ठुलो छ कि विदेश जाने काम लाउने भनेर आजभोलि चाहिँ डान्स बारमा होइन जाने भनेर डान्स, अब त्यो त कस्तो प्रोफेसनल मान्छेहरू त ठिकै छ नि त होइन, काम गर्न नाच्ने भनेको त व्यवसाय हो नि त, नाच्ने कुरा हो नि त। ल जाउँ न त मेरो प्रतिभाको लागि जाउँ भन्दाखेरि त गएर बेचिदिने त्यस्तो पनि छ होइन। तर अब हामीले यसको फरक चाहिँ हामीले छुट्याउनु पऱ्यो। वैदेशिक रोजगार भनेको चाहिँ अब यो कानुनी हुन्छ होइन, यो चाहिँ गैर कानुनी त्यो जाने व्यक्तिलाई थाहा हुन्छ थाहा हुँदैन, यस्तो यस्तो खालको कुराहरू चाहिँ अधिकारको कुरा, अधिकार होइन यो चाहिँ मानव बेचबिखन चाहिँ एकदम हामीले जोडेर लेख्दाखेरि चाहिँ अलिकति फरक तरिकाको स्टोरीहरू पनि आइरहेको हुन्छ। अब शोषणको उद्देश्य हुँदैन वैदेशिक रोजगारमा चाहिँ, तर यसमा चाहिँ शोषणकै उद्देश्य हुन्छ होइन। जाने मानिसको सहमति हुन्छ, यता यता सहमति हुँदैन, दुवै अवस्थामा आप्रवासन हुन्छ। जाने व्यक्तिको इच्छा उद्देश्य दुवैको अवस्थामा समान हुनसक्छ, किन ऊ पनि पैसा कमाउन गइरहेछ होइन, यतातिर बेचिन भने त कोही पनि जाँदैन नि त। तर कस्तो हुन्छ भने आफू काम गर्न जाँदा जाँदै ऊ बेचिन्छ, बेचिसकेको हुन्छ होइन। र त्यो खालको यो फरक चाहिँ नि हामी कहाँ त्यति धेरै आएको देखिँदैन। अर्को कुरा सामाजिक मूल्यको कुरा के अघि निरमलजीले पनि अलिकति भन्नुभयो होइन, सामाजिक मूल्यको हाम्रो पारिवारिक विखण्डन चाहिँ एकदमै धेरै छ है, नभएको होइन, एकदमै धेरै छ। एउटा त लङ डिस्टेन्स हुने भयो, अर्को शङ्का उपशङ्का एकदमै भयो, अर्को कुरा हाम्रो मोबाइल आजभोलि चाहिँ यस्तो भइदियो कि यसमा अब धेरै मान्छेहरू जोडिने भयो नि त। अनि एउटा यस्तो ट्राफिकर, पहिला चाहिँ ट्राफिकरहरूको एउटा ग्रुप हुन्थ्यो होइन, गाउँ गाउँमा जान्थ्यो क्या, उनीहरूले बिहा गर्थ्यो, नाटक गर्थ्यो, प्रेमको नाटक गर्थ्यो, बिहा गर्थ्यो, के के गर्थ्यो होइन, अनि त्यो महिलाहरूलाई लगेर बेच्थ्यो। आजभोलि के पनि गर्नै पर्दैन क्या, उसले मोबाइल सर्च गर्छ, उसले एक्लै फोटो देख्छ, एक्लै मान्छे देख्छ, एक्लै बच्चा डोर्याइरहेको देख्छ, हरेक कुरा हाम्रो सोसियल मिडियामा आजभोलि हाल्ने। अनि तपाईँको श्रीमान हुनुहुन्न, कहाँ हुनुहुन्छ भनेर सोध्छ, त्यहाँबाट सुरु गर्छ उसले। अनि मेरो श्रीमान त म कता के अरे कतारमा हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ, के हुन्छ भन्छ उसले। अनि त्यसले फोन गर्न सुरु गर्छ, त्यो गर्दै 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 उसलाई यति यसरी एट्र्याक्ट गर्छ कि न ऊ त्यो मान्छे न गाउँमा जानु परोस्, के पनि गर्नै पर्दैन कि, उसलाई यति सजिलो भएको छ आजभोलि। अनि त्यस्तो महिलाहरू को को छन् भनेर खोजेर हिँड्ने एउटा गिरोह नै छ होइन, हाम्रो चाहिँ अनलाइन उसबाट चाहिँ खोजेर हिँड्ने गिरोह नै छ। त्यस्तो गिरोहले के गर्दै त भन्दा धेरै महिलाहरूलाई चाहिँ एक्सप्लोइट गर्ने, कति मान्छे चाहिँ बेसी खुवाउनु पनि पर्ने अथवा कति मान्छेहरूलाई अरू किसिमको एक्सप्लोइटेसनका कुराहरू एट्र्याक्ट गर्ने होइन, त्यो खालको कुराहरू भयो। र उसले के गरिदिन्छ भने अझ अहिले त बरु महिलाहरू आफै गर्न थाल्यो। अलि अगाडिको कतिपय घटनाहरूमा त कस्तो थियो भने अनि त्यसलाई अलिकति राम्रो गरौँ न भनेर भन्ने होइन, तपाईँको आज अहिले तपाईँको ऊ मात्रै छ, वाट्सएप पनि तपाईँ खोल्नुहोस् भन्ने, कतिको त फेसबुक खोल्नु, तपाईँको फेसबुक छैन र भन्ने नभेटेको मान्छेहरूलाई यसरी भेट्दाखेरि फेसबुक पनि आफै खोलिदिने, आइडी आफैले राख्ने होइन, आफै राखिसकेपछि कति घटनाहरू यहीँ पुलिसमा पनि हाम्रो साइबर ब्युरोमा पनि भएको छ, आइडी आफैले राख्छ, पछि गएर सम्बन्ध हुन्जेलसम्म राम्रै भयो, अनि जब हस्बेन्ड आउँछ पैसाको ब्ल्याकमेलिङ गर्छ। यस्तो घटनाहरू चाहिँ एकदमै धेरै छ वैदेशिक रोजगारमा भएको ठुलो एउटा ऊ चाहिँ। अनि त्यसपछि त्यो महिलालाई एकदम ठुलो भिक्टिम भएको होइन, बालबालिकाको बच्चाहरूको मनोविज्ञानको कुराहरू छँदैछ, मृत्यु त झन् असल कष्ट नै भइहाल्यो होइन, जिन्दगीकै कष्ट भइहाल्यो। अब यस्तो यस्तो खालका घटनाहरू चाहिँ हामी कहाँ आइरहेछ। यो चाहिँ अब ऊ हो, यो चाहिँ हाम्रो यो के भन्छ त्यसलाई सोसल कस्टको कुराहरू भयो होइन, वर्षौँदेखि आफन्तहरू कुर्याएको रहेछ यस्तो यस्तो खालका कुराहरू। आमा खोज्दैको यो पुरानो पहिला पहिलाको स्टोरीहरू, ओमिनजीले लेख्नुभएको स्टोरीहरू उहाँको एउटा प्रेजेन्टेसनमा राख्नुभएको थियो, मैले राख्छु है भनेर मैले यसमा राखेको हो। अब यसमा चाहिँ म एकदमै छोटकरीमा भन्दाखेरि चाहिँ अब के छ त भन्दा केही सवालहरू अहिले पनि छन्, परिवार व्यवस्थापनमा समस्या छ होइन, पहिला र अहिलेको एकदमै फरक छ। आउने बित्तिकै अब जस्तो अब दुइटैमा छ क्या यो, पुरुषमा जाँदाखेरि पुरुषहरूको पनि छ, महिलाहरू बाहिर गएका छन्, त्यहाँबाट पैसा पठाएको छ, पैसा बचेकै छैन क्या उनीहरूको। हस्बेन्डले यहाँ आएर ड्रिङ्क गरेर होइन सबै पैसाहरू चाहिँ सकिदिएको छ, अथवा ड्रिङ्क गरेर अर्को मान्छेसँग खर्च गरेर होइन बच्चाहरूलाई सजिलो गरी पढाइदिएको पनि छैन, बच्चाहरूको पनि बिजोग बिजोगै छ। त्यस्तो स्टोरीहरू हामी कहाँ कम आउँदो रहेछ क्या। जुन महिलाहरूको एउटा इन्ट्रेस्टिङ के लाग्यो भने भर्खरको डेटा उहाँले भन्नुभयो 11% महिलाहरू, 11% महिलाहरू अहिले वैदेशिक रोजगारीमा छ भनेर। त्यति बेला पनि 11% महिलाहरू थियो कि जति बेला हामीले काम गरेको थियौँ, किनभने त्यति बेला अब सङ्ख्याहरू बढ्दै गयो तर प्रतिशत चाहिँ उस्तै उस्तै नै उस्तै उस्तै अवस्थामा चाहिँ अहिले पनि छ होइन। अनि अब गाउँघरको कुरा मैले भन्नै परेन, खेतहरूको बाँझोको कुरै भइहाल्यो होइन। अब सामाजिक संरचनामा पनि कतिपय कुराहरूमा अब तलमाथि भएको छ, रिलेसनसिपहरू बिल्ड भएको छ, यो के भएको हो भन्ने छ यस्तो गर्दै गर्दै। अनि पारिवारिक सुरक्षा असुरक्षाका कुराहरू, परिवार धान्न चाहिँ सजिलो भयो तर पनि अब गाह्रै भयो होइन। रेमिटेन्सको प्रभाव चाहिँ गाउँसम्म पुग्ने पुगेको छ। अब आर्थिक स्थिरता नहुनु, बच्चा बच्ची वृद्ध वृद्धाको जिम्माको कुराहरूदेखि लिएर यो सबै कुराहरू चाहिँ छ, जुन कुराहरू हाम्रो मिडियामा आइरहेकै पनि छ। र अब अरू कुराहरू गर्दाखेरि अब गैर कानुनी एजेन्ट होइन, दलालको चलखेल, यो ठगी, आर्थिक शोषण यस्तो अहिले पनि छँदैछ, ऋणको कुराहरू भयो।
अब राम्रो स्थानमा बसेको छ है, घडेरी किनबेच यी सबै कुराहरू चाहिँ हाम्रो वैदेशिक रोजगारीले ल्याएको चहल पहलदेखि लिएर सबै कुराहरू छ। दक्ष जनशक्ति पनि पलायन भएको छ होइन। आजभोलि मलाई एकदम कस्तो लाग्यो कि म दाँतको अहिले बनाइरहेको छु कि आरसिटी गरिरहेको थिएँ। अनि गर्दाखेरि अस्ति त्यहाँ हिजो होइन अस्तिको दिन चाहिँ नि एउटा डेन्टल उसमा गएपछि त्यो डक्टर साहब र नर्स कुरा गरिरहेको छ होइन। मलाई त्यो काम गरिदिइरहेछ कि मेरो चाहिँ भर्खर के के कम्प्लिकेटेड भएर त्यो गरिरहेको छ, काम गरिदिइरहेछ। अनि त्यो डक्टर साहबले के भन्छ, मेरो पनि एउटा खै को कहाँ गयो अरे नि भन्छ होइन नर्सले। अनि उसले के भन्छ, मेरो पनि त्यसै गरी जाने दिन कहिले आउला, ऊ दिन कुरेर बसिरहेछ कि होइन। अनि कहीँ अप्लाई गर्नुभएको छ सर डक्टर साहब भन्छ त्यो उसले नर्सले होइन। भन्दाखेरि अनि के गर्ने, गरेर के गर्ने, गर्नु त गरिरहेको हो नि, म पनि त्यही, मेरो पनि यसै गरी सधैँभरिलाई जाने दिन कहिले आउला भनेर ऊ कुरेर बसिरहेछ कि। हाम्रो दक्ष जनशक्तिहरू पनि के छ भन्दा नेपालमा उहाँहरूलाई बस्नै मन छैन कि, जहाँ भए पनि बाहिर जानु पाए हुन्थ्यो होइन, केही गर्नु पाए हुन्थ्यो भन्ने खालको त्यस्तो कुराहरू पनि छ। र हामीले हेर्दाखेरि चाहिँ कस्तो भने हामीले वैदेशिक रोजगार भन्ने बित्तिकै त्यति दक्ष नभएको भन्ने मात्रै सोच्छौँ, तर त्यस्तो होइन। आजभोलि चाहिँ दक्ष जनशक्तिहरू पनि त्यस्तो जान चाहन्छ होइन। अब त्यही हो, अब अहिलेको ठगीको मुद्दा न्याय त्यति सजिलो छैन, हाम्रो एकदमै न्याय चाहिँ गाह्रो छ होइन। जिल्लामा जिल्लामा वैदेशिक रोजगारीको कुराहरू, नीति नियमको कुराहरू भयो, रेमिटेन्सबाट कस्ता कस्ता ठाउँहरूमा परिचालन भए भन्ने खालका कुराहरू भए। अब मलाई अलिकति लागेको चाहिँ के गर्न सकिन्छ भन्दाखेरि अब सूचना जानकारीको आधारमा जाने कुराहरूदेखि लिएर सूचनाको हकको प्रत्याभूति हुने कुराहरू, संवैधानिक मुद्दाहरूदेखि लिएर हाम्रो कति धेरै छ नि त। अब अहिले भोटिङकै कुराहरू छ यत्रो होइन, बाहिर बसेको मान्छेहरूको यो भोटिङको आखिर आखिर भोटिङ त नहुने नै भयो होइन। अब वैदेशिक बाहिर बसेको मान्छेहरूको त भोटिङ त नहुने नै भयो। अब देखि लिएर मैले यता धेरै पनि जान्न, हाम्रो सशक्तिकरणका सवालहरू छन् होइन, कति कुराहरू छन्, हाम्रो बिग्रिएको मात्रै छैन। अघि निलम सरले, निलमजीले पनि भन्नुभयो कि हाम्रो कति कुराहरू सिप पनि सँगसँगै लिएर आएको छ, कस्तो राम्रो राम्रो रेस्टुरेन्टहरू बनाएछन्, कोरियाबाट आएर बनाएछ होइन, कहाँबाट आएर बनेको छ, यस्तो यस्तो खालका कुराहरू छन्। अरू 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 त अरू एकजना IT इन्जिनियरले मसँग कुरा गरेर आएको अस्ति, रेस्टुरेन्ट खोल्दाखेरि काठमाडौँमा के खोल्ने होला अरे के मलाई, IT इन्जिनियरले रेस्टुरेन्ट खोल्नुपर्छ त, अनि किन भनेको होइन मैले अब त्यहाँ रेस्टुरेन्टमा काम गर्ने रहेछ उहाँले पढ्दाखेरि, मलाई त त्यो मेरो यहाँ जानेको सिप त्यहाँको युज गर्न मन छ भन्नु भने कि यस्तो यस्तो खालका कुराहरू, रुचि इन्ट्रेस्टहरू त्यस्तो पनि छ होइन। अब शोषित भएर फर्केपछि पुनर्स्थापनाको समस्या धेरै छ। अब उहाँहरूको सेल्टरहरू छ होइन, उहाँहरूलाई थाहा छ कति कुराहरू, सामाजिक हाम्रो सामाजिक प्रब्लमहरू छन्। कस्तो हेर्ने दृष्टिकोणले मिडियाले पनि न्यारेटिभ सेट गर्यो, अरूले पनि भन्यो उहाँको श्रीमान चाहिँ विदेशमा छ भन्ने बित्तिकै त्यो महिलाले हेर्ने दृष्टिकोणै फरक भयो क्या। उसले कति गुज्रिरहेको हुन्छ, उसको कति के के समस्याबाट गुज्रिरहेको होला, तर श्रीमान बाहिर छ भन्ने बित्तिकै के भइदियो त भन्दा ए ऊ त इजिली अभाइलेबल होला होइन, अथवा ऊ त कोहीसँग केही होला उसको भन्ने खालको त्यो खालको जुन भयो त्यो चाहिँ एकदमै त्यो हाम्रो अहिलेको स्केचहरू यस्तो यस्तो कुराहरूले पनि एकदम त्यसमा धेरै काम गरेको छ। अब मैले चाहिँ न्यारेटिभको कुरा गर्दाखेरि आज महिला पत्रकारै किन भन्ने चाहिँ मैले यसमा राखेको छैन, तर अलिकति भन्छु र उहाँहरूसँग अस्ति कुरा गर्दाखेरि सबै पत्रकारहरूलाई गर्ने के भन्ने कुरा भएको थियो कि, अनि त्यसपछि होइन एउटा महिला पत्रकारहरूबाट हामी सुरु गरौँ न त। अनि फेरि उहाँहरूको चाहिँ एउटा के स्किम रहेछ, स्किम सरी स्किम होइन, यसलाई के भन्छ, फ्युचर प्लान रहेछ भने अहिले भन्नु होला सायद होइन, किनभने त्यो पछिसम्मलाई एउटा ग्रुप, यस्तो ग्रुप बनाउने, त्यो ग्रुपले चाहिँ आफैले काम गरोस्, आफैले इस्यु खोजोस्, आफैले गरोस्, आफू आफै उ गरोस् होइन भनेर अनि उहाँहरूसँग कोअर्डिनेट, उहाँहरूले चाहिँ जुटाउने मात्रै यस्तो खालको हुन्छ नि, केही फेसिलिटेट गरिदिने मात्रै भन्ने त्यस्तो खालको उहाँहरूको प्लान रहेछ जुन अघि पछि भन्नुहुन्छ उहाँहरूले। मैले के भनेँ भने होइन, हाम्रो अरू साथीहरूले जसले फोरेन माइग्रेसन बिट हेर्नुहुन्छ उहाँहरूले त त्यस्तो खालको अपर्च्युनिटीहरू पाएकै छ। हाम्रो वुमेन जर्नलिस्टहरू जसले चाहिँ एकदम कन्टिन्यू काम गरिरहेको छ, जसले दुःख गरिरहेको छ, मिहिनेत गरिरहेको छ, उहाँहरूको आफ्नै इस्युमा यसलाई कनेक्ट गरेर झन् राम्रो हुन्छ, त्यो राम्रो हुनसक्छ होला जस्तो लागेर एउटा सानो हामीले त्यस्तो खालको उसमा पनि अस्ति हामीले कुराकानी गरेका थियौँ। मैले अहिले यति नै भने र हामीले चाहिँ के कस्तो हुनसक्छ अबको फेसिलिटेसन उहाँहरूले गर्नुहुन्छ होइन, यसलाई अलिकति हामीले कसरी यसलाई फरक तरिकाबाट अहिले नै भइरहेको कुराहरूलाई होइन कसरी त्यो भइरहेछ र हामीले आफूले गरिरहेको कामहरूलाई कहाँ कनेक्ट गर्न सक्छौँ। म पनि खास सोचि नै रहेको छु, किनभने मलाई पनि त्यस्तो पनि बनाऊ आइडिया छैन होइन, तर हामीले गरिरहेको कुरामा के गर्न सकिन्छ भन्ने खालकोमा एकछिन ब्रेनस्टर्मिङ गरौँ होइन।